आज पिपुल्स पावर लिमिटेड मतलब PPL को नयाँ हकप्रद शेयर निष्कासनबारे अलि गहिरिएर कुरा गरौँ है त।
हुन्छ।
कम्पनीले भर्खरै 50% हकप्रद शेयर ल्याउने सूचना निकालेको छ। हामी यही सूचनालाई आधार मानेर यसको भित्री कुराहरू केलाउने प्रयास गर्नेछौँ। खासमा के हो, कसरी हुँदैछ अनि लगानीकर्ताले के बुझ्नुपर्छ भन्ने कुराहरू।
एकदम।
सुरुमै भनौँ, यो 1.5 को अनुपातमा आउँदैछ। मतलब अहिले जससँग 10 कित्ता शेयर छ, उहाँहरूले 100 रुपियाँ प्रति कित्तामा थप 5 कित्ता शेयर किन्न पाउने अवसर हो यो, होइन त?
हो नि, ठ्याक्कै त्यही हो। 10 कित्ता हुनेले 100 रुपियाँ अङ्कित मूल्यमै थप 5 कित्ता शेयरका लागि आवेदन दिन सक्नुहुन्छ।
ए, अनि संख्यामा हेर्दा यो कति ठूलो निष्कासन हो त? जम्मा कति कित्ता शेयर आउँदैछ? रकम कति उठ्ने भयो?
कम्पनीले कुल 31,63,000 कित्ता हकप्रद शेयर जारी गर्दैछ।
31,63,000?
हजुर, अनि त्यो हिसाबले प्रति कित्ता 100 रुपियाँले हेर्दा कुल 31 करोड 63 लाख रुपियाँ बराबरको पुँजी थप्ने कम्पनीको योजना देखिन्छ।
31 करोड 63 लाख। ल, अब लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मितिहरू। कहिलेसम्म शेयरधनी भइसक्नु पर्यो अनि कहिलेसम्म आवेदन दिइसक्नु पर्ने हो?
हो, यो मिति चाहिँ एकदमै ध्यान दिनुपर्छ। हकप्रद भर्नका लागि बुक क्लोज मिति असार 2 गते तोकिएको छ।
असार 2।
हो, यसको मतलब के हो भने लगानीकर्ता असार 1 गते कारोबार समयसम्ममा PPL को शेयरधनी कायम भइसकेको हुनु पर्यो।
ए, भनेपछि असार 1 गतेसम्म शेयर किन्नेहरूले मात्रै यो 100 रुपियाँको हकप्रद भर्न पाउने भयो, होइन त?
हो नि, ठ्याक्कै। त्यसपछि किन्नेले पाएनन्।
ल, अनि आवेदन चाहिँ कहिलेदेखि खुल्छ र कहिले बन्द हुन्छ त?
आवेदन खुल्ने मिति असार 22 गते हो।
असार 22।
अनि यो साउन 11 गतेसम्म खुला रहन्छ। त्यो साउन 11 गते अन्तिम मिति चाहिँ सम्झिनु पर्यो।
साउन 11 गते। ल, अब आवेदन कसरी दिने, प्रक्रिया के छ, कहाँ जाने?
यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड हो।
प्रभु क्यापिटल।
हजुर, त्यसैले लगानीकर्ताले कि त प्रभु क्यापिटलको अफिसमा गएर कि प्रभु ब्याङ्कका तोकिएका शाखाहरू छन्।
ए, कुन कुन शाखा?
जस्तै इलाम, जाउलाखेल, वीरगञ्ज, पोखरा, बुटवल, सुर्खेत, धनगढी यी ठाउँहरूबाट भौतिक रूपमै फर्म भरेर आवेदन दिन सकिन्छ।
तर आजकल त धेरैले अनलाइनबाटै भर्छन् नि, होइन र? त्यो सुविधा नै छ होला।
छ, अवश्य छ। सी आसबा प्रणालीमा जो सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् तिनीहरू मार्फत पनि आवेदन दिन मिल्यो। अनि सबैभन्दा सजिलो त मेरो सेयरै हो, सफ्टवेयर वा एपबाट सिधै अनलाइन आवेदन दिन सकिन्छ।
त्यो त एकदमै सजिलो भइहाल्यो। ल, यो त भयो प्रक्रियाको कुरा। अब अलिकति कम्पनीको अवस्थातिर लागौँ न। बजारले यसको जोखिमलाई कसरी हेरेको छ? केही रेटिङहरू भएको छ कि?
छ, केयर रेटिङ नेपालले PPL लाई रेटिङ दिएको छ।
ए हो र, के रेटिङ दिएको छ?
केयर NP BB issuer rating पाएको छ कम्पनीले।
BB issuer rating. यो सुन्दा ठिकै जस्तो पनि लाग्छ, तर यसले खासमा के भन्छ? लगानीकर्ताले यसलाई कसरी बुझ्ने होला?
बीबी रेटिङले के देखाउँछ भने कम्पनीसँग आफ्नो वित्तीय दायित्व, मतलब ऋणहरू तिर्ने क्षमता छ, समयमै तिर्न सक्छ। तर सँगसँगै यसमा मध्यम स्तरको जोखिम पनि छ भन्ने संकेत गर्छ।
मध्यम स्तरको जोखिम, त्यो भनेको कस्तो खालको जोखिम हो?
अब जलविद्युत क्षेत्रमा हुने सामान्य अनिश्चितताहरू जस्तै आयोजना बन्ने समय, लागत तलमाथि हुने कुरा, बिजुली बिक्री सम्झौताका दरहरू, यस्ता कुराहरू त छँदैछन्। अनि कम्पनीले बोकेको ऋणको भार पनि हुन्छ। यी सबैलाई हेर्दा यो रेटिङले लगानीकर्तालाई अलिकति सचेत पनि गराउँछ।
ए, अनि यस्तो रेटिङ हुँदा भविष्यमा अरू ऋण लिनु पर्दा केही असर पर्छ कि?
अलिकति पर्न सक्छ। यस्तो रेटिङ हुँदा हैन थप ऋण लिनु पर्यो भने ब्याज दर अलिकति बढी तिर्नुपर्ने हुन सक्छ।
अच्छा, ल अब यो हकप्रदबाट उठ्ने पैसा 31 करोड 63 लाख यो कहाँ प्रयोग गर्दैछ त कम्पनीले? यो त लगानीकर्ताले जान्नै पर्ने कुरा हो।
हो, एकदमै महत्त्वपूर्ण कुरा हो यो। कम्पनीले सूचनामा प्रष्टै भनेको छ, यसको मुख्य उद्देश्य चाहिँ पुवा 2 जलविद्युत आयोजना बनाउँदा लागेको ऋण तिर्नु हो।
ए, ऋण तिर्नलाई।
हजुर, मुख्यतया ऋण तिर्नलाई।
ऋण तिर्ने कुरा त राम्रै सुन्यो नि। यसले कम्पनीलाई के फाइदा होला तत्कालै र पछि गएर?
तत्काल त ब्याज तिर्नुपर्ने पैसा घट्छ हैन? ब्याजको भार कम भएपछि कम्पनीको नाफामा सकारात्मक असर देखिन सक्छ। ब्यालेन्स सिट अलि सफा देखिन्छ।
तर अर्को पक्षबाट हेर्दा यो पैसाले नयाँ आयोजना बनाउन वा क्षमता बढाउन पनि त सकिन्थ्यो होला नि। त्यो चाहिँ अहिले ऋण तिर्न जाँदैछ।
हो त।
त्यसैले ऋण तिर्दा कम्पनी अलि हल्का त हुन्छ, तर तत्कालै ठूलो विस्तारमा जाने पैसा चाहिँ यता प्रयोग हुने भयो।
ए, बुझ्यो। भनेपछि सारांशमा भन्नुपर्दा असार 1 गतेसम्म पीपीएलको सेयर हुने लगानीकर्ताहरूले साउन 11 गतेभित्र 100 रुपियाँमै थप सेयर किन्न पाउने भए। यो आफ्नो लगानी बढाउने एउटा अवसर भयो।
हो, अवसर त हो, तर यो अवसरलाई हेर्दा कम्पनीको त्यो बीबी रेटिङले देखाउने मध्यम जोखिम र यो पैसा मुख्य गरी ऋण तिर्न प्रयोग हुँदैछ भन्ने कुरालाई पनि सँगै राखेर तौलेर मात्रै लगानीको निर्णय लिनु राम्रो हुन्छ।
बिल्कुल सही कुरा हो। अब जाँदा जाँदा एउटा प्रश्न छोडेर जाउँ न त। यो पुवा 2 आयोजनाको ऋण तिर्नुले पीपीएलको दीर्घकालीन वित्तीय स्वास्थ्य कस्तो होला अनि भविष्यमा अरू परियोजनाका लागि लगानी जुटाउने क्षमतामा यसले कस्तो असर पार्ला?
यो महत्त्वपूर्ण प्रश्न हो।
के यसले लगानीकर्ताको विश्वास बढाउला कि विस्तार अलि सुस्त भयो कि भन्ने देखिन्छ? यसमा विचार गर्नुपर्ने देखियो।
हो, यो विचारणीय पक्ष हो।